माइतीतिरको पनि हुनुहुन्छ सबैजना। पहिला म तपाईँलाई सोध्छु, 10 लाख रुपियाँ दिएको भन्ने सुनिन्छ हो?
सर, हामीले पनि सुनेको कुरो हो।
के सुन्नुभयो तपाईँ?
मैले पत्रिकामा छापेको सुनेको कि 10 लाख रुपियाँको डिल थियो, 6 लाख रुपियाँ दिइसकेको, पेमेन्ट भइसकेको।
हजुर। तपाईँलाई त थाहा हुनुपर्ने नि, घरको पैसा भाइले चलाएको। तपाईँले त्यति बेला तपाईँको भाइ नै स्वयं हुनुहुन्थ्यो, उहाँले चाहिँ मोबाइल पनि छोडिन्, गरगहना पनि छोडिन्, सबै कुरा छोडेर उनले चाहिँ लाएको अलिकति के भनेको मुन्द्राहरू त हिजो हामीले देखियो होइन, कङ्कालमै मुन्द्राहरू सबै देखियो।
हजुर, मुन्द्रा, हजुर हजुर।
पैसा चाहिँ कहाँबाट कताबाट तिर्नु भयो रहेछ भाइले?
पैसा कताबाट तिरेको भन्ने कुरोहरू हाम्रो घरायसी जुन पैसा थियो त्यो पैसाबाट होइन रहेछ, यो अरू नै कोहीसँग पैसा लिएर चाहिँ यो गरेको रहेछन्।
हजुर। हजुर।
अनि यो त्यो पैसा लिन अब अहिले त सबै ठाउँबाट आयो नि त, मलाई कन्ट्याक्टहरू भयो कि पैसा तपाईँको भाइले चाहिँ यति पैसा मसँग लिएको छ, उति पैसा यो मसँग लिएको छ भन्ने कुरोहरू पनि मलाई फोन आयो।
हजुर।
आएपछि अब मैले अब के भन्ने, त्यसमा के जवाफ दिने भनेर म सोध्दैछु कि अब मलाई थाहा नभएपछि त अब पैसा मैले कसरी लिएको, कहाँबाट लिएको भनेर त अब मलाई भन्नु पऱ्यो नि कि तपाईँको भाइले यसरी पैसा लिएको भनेर योभन्दा अगाडि जानकारी भएको भए म पनि प्रश्न हुन्थेँ। तर मलाई थाहा भएन त्यो पैसा कहाँबाट आयो, उसले कसरी लियो होइन। अब अहिले जुन दिने मान्छेहरूले चाहिँ मलाई भन्छ कि पैसा चाहिँ तपाईँको भाइले यति यति पैसा मसँग यसरी लिएको छ भनेर भने,
भनेपछि लगेको रहेछ, पैसा दिएकै रहेछ मार्नलाई।
पैसा चाहिँ अब मार्नेलाई पैसा दिएकै हो। यो 6 लाख रुपियाँ क्यास भइसकेको छ र 10 लाख रुपियाँ चाहिँ बाँकी, के अरे 4 लाख रुपियाँ चाहिँ बाँकी।
कतिको? 4 लाख रुपियाँ चाहिँ अब जेलभित्र दिने।
अब के गरेर दिन्छ, कुन हिसाबले दिन्छ त्यो त सर थाहा भएन मलाई होइन। अब उसले चाहिँ पैसा 6 लाख रुपियाँ क्यास भइसकेको छ। यो बाहिरबाट सुन्न आएको कुरोहरू जुन पत्रिकामा जुन मिडियाहरूले निकालेको कुराहरू छन् कि 6 लाख रुपियाँ 10 लाखको डिलमा 6 लाख रुपियाँ पे भइसक्यो, अब 4 लाख रुपियाँ बाँकी छ भन्ने कुरो सुन्नमा आएको छ।
तपाईँहरू हजुर
अब यो के हो भन्ने कुरो वास्तविक रूपमा थाहा हुन्न।
मिले महत्त्व त परिवारको पनि लगभग देखिन आयो त यहाँ त तपाईँहरू गरेर मिल्नु भएको।
अब यस्तो छ कि म काठमाडौँ पढ्छु मैले भन्नुपर्दा, र म सरासर घरमा आएपछि त्यो दिन मैले बेलुका सबै परिवारहरूलाई राखेर मैले इन्क्वायरी गरेँ कि के हो त यो रहस्य, बुहारी कालिका चोकबाट त हराउने मान्छे त होइन, किनकि दिन दहाडे यसरी मान्छे हरायो भने के हुन्छ भनेर मैले यो भन्दाखेरि
हजुर हजुर। त्यसो बेला तपाईँले नै भाइले त्यहाँ छोडेर आएको अनि त्यसपछि भाइ आफ्नो काममा गएको भनेर तपाईँले किन भन्नुभयो?
होइन, त्यो त अब अपराधीले जे भन्यो त्यो भन्ने त हो नि सर। जसले देखेर मैले यहाँ छोडेको भनेपछि भन्ने हो। हामी त अदृश्य छौँ, हामीले त देखेको छौँ, हामी त जति पनि देखेका छौँ यहाँ त्यही नै देखिरहेको छौँ, तर भित्री कुरा त देखेन नि सर। त्यो हुनाले गर्दाखेरि अब उसले भनेको कुरामा त हामी त भन्नु पऱ्यो नि त, यो चाहिँ यहाँ लगेर छोड्यो भनेपछि त विश्वास त गर्नु पऱ्यो। किनकि
तपाईँको भाइले अर्कोसँग बिहे गर्न चाहनुहुन्थ्यो हो?
यस्तो त अब कोही कतै मैले कोही केटीसँग चाहिँ आजभन्दा 1 वर्ष अगाडि यस्तो यस्तो कुरोहरू चलिरहेछ भनेर बुहारी रोको र यो इत्यादि कुरोहरू सबै कुरोहरू चाहिँ मलाई पनि थाहा थियो। अनि फेरि 1 वर्ष पछाडिको अगाडिको कुरोलाई फेरि अहिले पछाडि ल्याएर जोड्नलाई चाहिँ अलि नहोला कि साम्य भइसकेको कुरो थियो भनेर म त्यसमा त्यति विश्वास थिइनँ, म आत्मनिर्भर थिइनँ। र मैले यो कुरालाई पनि छलफल गरेको हो कि घर परिवारदेखिबाट लिएर सबैलाई के त घटनाको रहस्य के भयो, किन चाहिँ बुहारी एकाएक हराइन् भनेर भन्दाखेरि आमा बाउ पनि सबै रोएर बाबु यो कुरामा हामीलाई थाहै छैन, उनीहरू बुढाबुढी एकदम मिलेको थियो, एकदम मिलेर हिँड्यो, घर परिवारमा पनि एकदम राम्रो थियो, हामीलाई पनि केही भनेको छैन। हामीले कसरी भन्ने, हामीलाई त यो कुराहरूको केही कुरोको आशंकै छैन, बुहारी यसरी उसले लगेर गर्ला यस्तो गर्ला भन्ने त हामीलाई के, हामी त सोच्नै सक्दैनौँ भन्ने कुराहरू मम्मी बाबाहरू जति पनि भएको फ्यामिलीले भनेपछि अब हामी चाहिँ काठमाडौँबाट आउनेहरूले पनि भन्यौँ कि यो चाहिँ घटना कसरी भयो भनेर हामीले सबै कुराहरू गऱ्यौँ। र जुन पहिला 1 वर्ष अगाडिको कुरोमा थियो, जुन चाहिँ केटीसँग चाहिँ टच भएको भन्ने कुरोहरू उ गर्दाखेरि हामीले पनि उहाँहरूलाई पनि त्यही दिन बेलुका नै उहाँ हुनुहुन्छ मेरो जुन अहिले हत्यारा छ ऊ हत्याराको चाहिँ मामा ससुराहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई नै मैले राखेर भने कि किन मामा, जबकि ऊ उहाँ गएर बसिसकेपछि एक वचन तपाईँले किन भन्नु भएन कि सबैलाई चाहिँ नभन् भनेर यस्तो गर्दाखेरि हजुरले किन भन्नु भएन कि यसले न हत्या गरेर आएको हो कि?
मामातिरकोले लुकाए त्यति बेला चाहिँ।
त्यति बेला अब नभन्नु भनेर उसले भने हत्याराले भनेर रहेछ, यो जुन पापी छ नि यो पापीले त्यसो भनेर रहेछ, नभन्नु है भन्नु भनेर भनिसकेपछि मैले मामालाई क्वेसन गरेँ कि मामा जब मेरो भाइ तपाईँ हजुरको घरमा गएर चाहिँ नभन् भनेर भनिसकेपछि न मेरो भान्जी बुहारी मारेर आयो कि न चाहिँ मेरो उसकै बाउलाई मारेर आयो कि के गरेर आयो भनेर एकपल्ट फोन किन गर्नु भएन भनेर भन्दाखेरि मामाले भन्नुभयो बाबु बिन्ती छ, मैले यो कुरोहरू मलाई केही पनि थाहा छैन र नभन्नु चाहिँ भनेको हो, बाँकी कुराहरू मलाई थाहा भएन भनेर भने। माइजूलाई पनि भने, सबैलाई भने।
यिनै बच्चाहरू हुन्, यी सानो बच्चा जुन आमा भन्दै रुँदै थिइन्, अनि तपाईँको छोरीसँग उहाँको ज्वाइँ लगाएको हो?
अब मलाई थाहा छैन त्यो कुरो।
तपाईँहरूले त सँगै सुताउनुहुन्थ्यो अरे त कोठामा।
सुता छैन, यो गलत हो। सुता छैन। ज्वाइँ जानु भएको थियो, ज्वाइँ जानु भएको बेला मेरो कान्छो देवरको घरमा सुत्नुभयो।
तपाईँको छोरीले लुकी लुकी फोन गर्नुहुन्थ्यो हो?
मलाई थाहा छैन त्यो कुरो, मलाई थाहा छैन, मलाई थाहा भएन।
तपाईँलाई त हुन त आमालाई कसले भन्छ?
ज्वाइँ जानुभयो, काठमाडौँ जान लागेको माइजू म चारजना मान्छे होटलमा राखेर म चाहिँ आ भन्ने भयो।
हजुर।
हामी त ज्वाइँ आउनुभयो किन र मानबन्दी त गरियो, अब कुरा काट्यो खानिदिउँ। अनि भोलिपल्ट सुत्दा चाहिँ मेरो घरमा अहिले दिन देवर कहाँ सुत्नुभयो, भोलिपल्ट मेरो घरमा सुत्दा मेरो छोरी अब दुईवटा छोरी तल्लोको घरको
अहिले चाहिँ हिजो बेलुकादेखिबाट तपाईँको छोरीले के भन्नुभएको छ? दिदीलाई मारेर मलाई लैजा भन्नुभएको अरे नि, हो?
के अब थाहा पाएको छैन मैले, मलाई थाहा छैन सर, केही थाहा
केही थाहा पाउनु भएन? अहिले तपाईँ छोरीसँग बोल्नु भएन हिजो बेलुकादेखिबाट यता?
हिजोबाट भेट भएको छैन।
यहाँ भित्र लग्यो, त्यहाँभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो छोरीले चाहिँ?
अब त्यहाँभन्दा अगाडि त बोल्थिस् कि भिनासँग तँलाई थाहा छ के कुरो भन्दा म त्यस्तो नराम्रो काम केही बोलेकै छैन। पहिला पहिला यहाँभन्दा बोलेको भनेको वैशाखको कुरो हो कि सर, वैशाख पोहोरको वैशाखको कुरो हो। मलाई भान्जीले भनिन् ज्वाइँको बानी यस्तो छ, उसले थाहा पाइछ बहिनी बोलेको, के अरे ज्वाइँको बानी केटीसँग हिँड्छ, बहिनी बाला खान्छे, बहिनीलाई धेरै बोल्न नदेऊ है, मोबाइलमा बोल्न नदेऊ नि, फेरि बिगार्ला नि भन्यो भने ज्वाइँले त्यसो बहिनीले भनिन्।
हजुर हजुर।
अनि त्यसपछि मैले नानीलाई फोन सोन बोल्न पनि दिइनँ, मैले कराएँ
अहिले त तपाईँको छोरीले दिदीलाई मार अनि मलाई लैजा, पैसा दिएर मार भने जस्तो भयो, हेर्नु त।
र भयो त्यस्तै। तर त्यो कुरो मलाई थाहा छैन। पोहोर वैशाखबाट नानीको कन्ट्याक्ट चाहिँ मलाई कतै थाहा छैन।
र मैले के भने भने अब यदि तपाईँहरूको घरमा घर घरियासी कुराहरू त्यस्तो रहेछ त तपाईँहरूले पेटको मैलोहरू माझामाझ किन गर्नु भएन? त्यतिखेर भान्जीलाई चाहिँ 10 महिनासम्म चाहिँ हजुरहरू कन्ट्याक्ट बिन किन हुनुभयो? कन्ट्याक्ट बिन किन हुनुभयो? किनकि हजुरले आँगन पोलेर दिएको हो। यहीँ हुनुहुन्छ मामालाई पनि मैले यो कुरो राखेको छु। आँगन पोलेर दिइसकेपछि तपाईँले आफ्नो भान्जीलाई आँगन पोलेर पनि दिने, अनि फेरि अर्कोमा चाहिँ यो कुराहरू ऊ सामेल हुँदाखेरि हजुरहरूले किन यो चाहिँ केही पनि कुरा गर्नु भएन भनेर मैले मामालाई भन्दाखेरि अनि बाबु मलाई यो कुराहरूमा चाहिँ केही पनि थाहा छैन भनेर भने। मैले माइजूलाई पनि भने, माइजू यो कुराहरूमा चाहिँ अलिकति रहस्य देखेको छु मैले, यो घटनाको रहस्य चाहिँ यहाँबाट हुनसक्छ है भन्ने चाहिँ मैले पोइन्ट त्यो दिन भनिसकेको छु। मामा यहीँ हुनुहुन्छ, माइजू पनि हुनुहुन्छ,
तपाईँहरू
मामा पनि माइजू पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले भनिसकेको थिएँ कि यो घटनाको चाहिँ पोइन्ट यो हुनसक्छ है, किनकि यिनीहरूको वास्तविक पोइन्ट भनेको हाम्रो घरमा झैझगडा नहुनु र उनीहरू बुढाबुढी मिलमिलाप हुनु इत्यादि कुराहरूमा सबै कुराहरूको चाहिँ अलिकति ऊ सोद्धाखेरि के छ भन्दा सोद्धाखेरि चाहिँ यो एक वर्ष अगाडिको भए तापनि यसमा चाहिँ यो घटनामा चाहिँ सामेल यो होला है भन्ने कुरोहरू चाहिँ अलिकति अन्दाज छ सर।
तपाईँ चाहिँ बुहारी हराएपछि मात्रै पोखरा आउनुभयो।
हजुर।
उहाँले कहिल्यै पनि घरमा झगडा भयो यताउति भनेर माइतीतिर भनेको केही सुन्नुभयो कि भएन?
केही पनि छैन। अहिलेसम्म घरमा झगडा भयो भनेर यताउता कहिले कुरा लाउने यस्तो उस्तो केही छैन। कुनै दिन पनि उनले अब उनी पीडित थिइन्, आफ्नो ठाउँमा थिइन् होला, तर हामीहरूलाई चाहिँ त्यस्तो कहिले पनि भनेन, सुनाइनन्, कहिले हामीले त्यस्तो कुराहरू सुनेको छैन। उनी रोए थिइन् रे, मेरो दिदीले अहिले भन्नुभयो होइन, अब के भने त्यो दिन म आउँछु नि त, फोन गरेको थियो रोएर भान्जीले, म किन रोएको छोरी, म आउँछु भन्दा मम्मी तिमी आउनु पर्दैन भयो, तिमी त्यहीँ बस म आउँछु भनेर भन्थ्यो अरे। अनि भनेपछि उसले अनि त्यति भनेपछि अनि त्यहाँ गाजल लाउने भनेर चाहिँ यतापट्टि थियो अरे नानी हाम्रो भान्जी, लिएपछि अनि छिटो जाऊँ छिटो जाऊँ भनेर उसले लिएर हिँड्यो। लिएर हिँडेपछि अनि हामीलाई चाहिँ उसले चाहिँ लिएर गएपछि जब फुटेजमा हामीले हेऱ्यो, उसले बोकेर आएको हामीले देखियो। देखेपछि हामीले शङ्का उसलाई धेरैभन्दा धेरै गरेको छौँ, तर पनि के छ भने प्रुफ नभएको कारणले गर्दाखेरि हामीले उसलाई धेरै शङ्का गरेर हामीले उसलाई शङ्का घेरमा गरे पनि हामीले गर्न सकेको थिएन। र हामीलाई कहिले बेनी जाउँ, कहिले बागलुङ जाउँ, कहिले तालचोक जाउँ, कहिले कहाँ जाउँ भन्ने, कहिले स्याङ्जा जाउँ, कहिले बागलुङ, दुनियाँ उसले हामीलाई घुमाएको घुमाइ गर्यो। हामीले के सोच्छौँ भने उसले अस्ति युट्युबमा हाल्यो, मैले यहाँ छ तपाईँहरूको युट्युबबाट हालेको यहाँ मैले खिचेर राखेको पनि छु। त्यसले रोयो, रोएपछि अझ हाम्रो घर फ्यामिलीमा पनि के भयो भने यसले गरेन कि के हो ल भन्ने हाम्रो त्यतिखेर फिलिङ भएपछि र
नाटकीय शैली।
शङ्कै भएन क्या हामीलाई, त्यस्तो गर्छ भनेर हामीले विश्वास नै गरेको
यसले जति गरेको छ र अहिले हामीले अब यसले हाम्रो भान्जी जसरी मारेको छ नि, र भान्जी मारेपछि यसको मार्नु पछाडि रहस्य के हो त? मारे त मारे मान्छे त हामीले हड्डीले मात्रै टिपेर लिएर आएको छौँ, तर मार्नु पछाडि यसको रहस्य के हो र यसलाई योसँग एकदम छानबिन भनेको हामीलाई त्यो चाहिन्छ। मार्नु पछाडि यसको के कारणले मार्यो र अनि यसले अहिले उहाँले दाइले भनेर हामीले ठुलो दाइले भनेर चाल पाएको हो, 6 लाख रुपियाँ अहिले पत्रिका आएको, मैले त्यो पत्रिका हेरेको छैन है, नहेरेको कुरो पत्रिकामा के के लेखेको छ मलाई थाहा छैन।
के कारणले कसो रहस्य के हो भनेर यो चाहिँ डिटेल चाहियो।
ऋण खोजेर।